एनएफएसमा त कुरै नगरौँ म्याम, 15 दिन भयो होला।
दिपेन्द्र सर,
एनएफएसमा त सर्किट हानेको काउन्ट गर्नु न दिनहरू।
दिपेन्द्र सर हुनुहुन्छ होइन सर?
तपाईँ माइनसको नगरौँ, सर्किटको काउन्ट गरौँ बरु।
दिपेन्द्र सर तल हुनुहुन्छ होइन?
अनि
एनएफएसमा आज 11 दिन भयो हरियो भएको।
दिपेन्द्र दाजु नमस्ते।
दाइ हुनुहुन्न अहिले।
दाइ हुनुहुन्छ त, तल त हुनुहुन्छ, दाइकै आइडी हो यो। तर दाइ
होइन, उहाँ अहिले आज म चाहिँ सुन्न मात्र आएको भनेर जानु भइसकेको छ है।
दाइको पाँचवटा आइडी छ फेरि, पाँच छवटा आइडी हुन्छ अहिले।
होइन, छवटा
होइन, आइडी जतिवटा भए पनि आइडी होइन,
फेक आइडी हुनुभयो।
अनि जतिवटा आइडी भए पनि उहाँ अहिले अगाडि बोल्नु भएको यसैमा हो।
आइडी
उहाँले के भन्नुभएको छ भने म आज सुन्न मात्र आएको साथीहरू भनेर भन्नुभएको छ।
उहाँको आइडी नै हो दिपेन्द्र सरको आइडी नै, किनभने दिपेन्द्र सरको फ्यान भनेको जम्मा 65जना भएको आइडी हो। 62जना हुनुहुन्थ्यो, अहिले 3जना बढ्नु भएको छ। यहीबाट बोल्नुहुन्छ उहाँले, उहाँको रियल आइडी चाहिँ यही हो। तर एकचोटि बोल्नु पर्यो दिपेन्द्र सर।
हिजो अस्ति 10 बजेपछि आउनु त गरे, आज अब कति बेला? आज 10 बजेर बजे होइन, खाना खाना पर्यो, बल्ल 9 बजे हेर, 6 मिनट भयो।
प्रकाश दाई नमस्ते नमस्ते। हेलो प्रकाश दाई नमस्ते। प्रकाश दाई, त्यो उतापट्टि त्यो भिआइपी रुममा गएर को को मोड छ एकचोटि स्क्रिनसट लिएर आउनु त, एकचोटि छिट्टो गएर स्क्रिनसट लिएर आउनुहोस् त।
के गरे बल गरे कान्छा?
ल ल, स्क्रिनसट लिएर आउनु प्रकाश दाई गएर पहिला।
आज प्रकाश दाइ बोल्नु क्या?
अँ नमस्ते नमस्ते, नमस्कार, नमस्ते दिपेन दाई। दिपेन दाई, हजुरको साउन्ड आएको छैन है दाई। ल राख्नुहोस् त,
दिपेन्द्र सर आज बिजी छु भन्नुभएको छ कि।
म प्रवीण भाइ आज दिनभरि एउटा जुन न्युज बिहानदेखि चल्यो त्यसको बारेमा म दुई शब्द बोलिदिइहाल्छु होइन।
स्क्रिनसट राख्नु त प्रकाश दाई।
मैले अघि अर्को हाउसमा गएर मलाई लागेको कुरो बोल्ने यो कुरो।
लक्ष्मी सर नमस्कार।
ल ल सुन्नु पहिला, ल नमस्कार, म पहिला 2 मिनट बोलिहाल्छु। आज जुन बजारमा चाहिँ यो संस्थागतहरूको क्याप नहट्ने भनेर जुन एक दुईवटा पत्रकारहरूले न्युज लेखे गलत मनसायका साथ, त्यो न्युज लेखेको कुरामा चाहिँ मेरो आफ्नो धारणा म राख्न चाहन्छु। साथीभाइहरू, कुरो के भने नेपाल राज्यको गभर्नर, केन्द्रीय बैङ्कका गभर्नरले सयौँ क्यामेराहरूको अगाडि उभिएर बोलेको कुरामा बिना सर्कुलर त्यत्तिकै पत्रकारहरूले चाहिँ यो संस्थागत लगानीकर्ताहरूलाई लगाइएको क्याप नहट्ने भनेर यस्तो खालको भाष्य सिर्जना गरेर जुन समाचार सम्प्रेषण गरे त्यसप्रति म बहुत खेद प्रकट गर्दछु। तिनीहरू चाहिँ गलत मनासायका साथ गलत नियतले तिनले समाचार लेखेका हुन् भनेर म 99% कन्फर्म छु। किनभने कि त अब राष्ट्र ब्याङ्कले सर्कुलर आउनु पर्यो, हामीले त्यो सेयर धितो चाहिँ यथावत छ है, हामीले खारेज गरेको घोषणा चाहिँ फेरि फर्कायौँ भनेर, नत्र केन्द्रीय बैङ्कको सञ्चालक समितिबाट पास भएर आएको मौद्रिक नीतिमा घोषणा गरिएको कुरालाई ती पत्रकारहरूले कसरी यसरी बङ्ग्याएर लेख्न मिल्छ? तिनीहरूलाई के गर्नुपर्ने हो साथी हो? कारबाही गर्नुपर्छ पर्दैन? मान्छेको सम्पत्तिमाथि खेलबाड गर्ने?
दाइ दाइ, पत्रकार त कामै त्यही हो त दाइ, हामीलाई उक्साउने। त्यसरी पो न्युज बिक्छ त, नत्र कसरी बिक्छ त फेरि? हामीले ओभर रियाक्ट गरे पो न्युज बिक्छ त दाइ।
ल मलाई चाहिँ यो कुरो आज यति कुरो मलाई भनिदिन मन लागेको थियो, मैले यो कुरो भनेको छु।
लक्ष्मी सर, लक्ष्मी सर
हजुर
सुन्नु न,
भन्नु न, भन्नु।
त्यो आज त्यति न्युज नआएको भए मार्केट ग्रिनमै क्लोज हुन्थ्यो भन्ने लाग्छ हजुरलाई?
त्यो ग्रिनको होस् वा रेड होस् त्यो मतलबै भएन के। अब कुन इन्टेन्सन के राखेर समाचार सम्प्रेषण गरियो भन्ने कुरा हो के। राष्ट्रिय यो अब अनलाइन मिडिया त हो नि, मिडियाहरूले कसरी गलत तरिकाले समाचार सम्प्रेषण गरे, बजारमा खराब मनसाय कुन ल एकजना मात्रैले त्यो न्युजबाट प्रभावित भएर आफ्नो कारोबार गरेको भएदेखि त्यसको त गलत भयो नि त्यो कुरो त भन्ने कुरा हो मेरो। त्यो रातो हरियो कुरो छोडिदिनु के, त्यो कुरोमा नजानुहोस्।
सर, यो पत्रकारको बारेमा म के भन्छु भने उही यसो भन्छ कि राय समाल मरो, राय समाल मरो भन्दै पत्रिका बेच्न आयो कि हतपत किनेर पढेको त झापाको राय समाल मरो रे। अनि भन्छ हजारमा लानु, ए हजारमा लानु जिन्दगीभरि ठोक्नु भन्छ है रत्नपरागमा। के भने भनेर त भिडभाडमा गएको त मादल बेचिरहेको रहेछ।
अब यो बेलामा कुनै पनि केही न्युज निकाल्न पर्दैन बजार घट्नलाई।
यदि यो न्युज निकाले पनि तपाईँहरूलाई चाहिँ न्युजले चाहिँ गरे होला भन्ने खालको एउटा त्यो भ्रम मात्र सिर्जना हुने हो। यो समयमा अब बजार घट्नलाई कुनै न्युज चाहिँदैन। अब बिस्तारै बजार एक लेभलमा झर्ने नै हो।
उयो दिपेन्द्र सरले भन्नुहुन्छ नि, यो बुलिस मार्केटमा यस्ता यी के अरे यो राइड सेयरहरू, यी के ना बोनस सेयरहरू यो सब पचाउँछ, के जति गर्छ, जस्ता न्युज नि पचाउँछ, जे पनि हुन्छ भन्नुहुन्छ। त्यस्तै यो बुलिस सेयरमा जे पनि पचाउँछ सर। यस्ता पत्रकारले केही गर्न सक्दैनन्, छोडिदिनु।
सुपर बुल चाहिँ फाइनेन्समा चाहिँ हो, नेप्सेको चाहिँ अब के हुन्छ दिपेन्द्र दाइले भन्न सक्नु साइड वेजमा पनि बस्न सक्छ भनेर। त्यो होला होला जस्तो पनि लाग्छ कतिবেला त।
जे आउँछ मजाले पचाउँछ। जे आउँछ मजाले पचाउँछ।
यो तर अहिलेको यो बुल चाहिँ कसैले कहिले नदेखेको बुल हो।
टेन्सन भयो साथीहरू, टेन्सन भयो।
यो नेपालमा चाहिँ यस्तो बुल कहिले नै आएको थिएन होला। अझ फाइनेन्स सेक्टरमा जस्तो बुल त आजसम्म कसैले देख्नै पाएको थिएन होला।
अब बियरिस मार्केटमा त्यो पत्रकारहरूले जे भनुन्, जति पोजिटिभ लेखुन्, कसैले पताउँदैन करे। अब बुलिस मार्केटमा पत्रकारहरूले जति नेगेटिभ लेखुन्, कसैले पताउँछ र? हो कि होइन भन्नु त?
सही सही हो, सही हो, सही हो।
यस्तो नेगेटिभिटी फैलिँदैछ, घट्छ क्या हो मार्केट सरहरू, डर पो लाग्न लाग्यो त।
2% मार्केट घट्दाखेरि चापागाईले कतिखेर गाली खाए, कतिखेर बोलक भए, कता कता के के गरेको चापागाईलाई।
अब भोलि 20 सालले भन्ला एनएफएस किन्यौ भने तिमी चाहिँ मर्छौ भन्ला, मैले के मान्दिनँ के अरे, त्यसले भनेको म किन्छु के अरे।
अनुशासन भाइ।
त्यस्तो भन्न मिल्दैन नि, एउटा स्टक तोकेर त्यस्तो भन्न मिल्दैन।
मैले मैले एनएफएस होइन, एनएफएस को बारेमा नराम्रो न्युजहरू यो धेरै ओभर प्राइस भइसक्यो भनेर सुनेको 500देखि हो क्या।
अनुशासन भाइ।
500मा नि ओभर प्राइस थियो, थाउजन्डमा नि ओभर प्राइस थियो, 1500मा नि ओभर प्राइस भयो।
अनि टोपी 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 त टोपी, छालाको टोपी भन्थ्यो कि लेदरको टोपी भन्थ्यो कि 500मा नि।
2200मा नि टोपी नै। कुनै पनि स्टक टोपी होस् या जेसुकै होस्, if profit दिइरहेछ भने चाहिँ अरू मान्छेलाई अलिकति त अप्ठ्यारो लागिहाल्छ क्या। अरूले पैसा कमाइरहेछ, आफूले चाहिँ कस्तो यो अड्केर बसेको छ, यो साइडवेज जस्तो भयो नि त। बुल त रियल बुल त फाइनेन्सले देखाइरहेछ नि त।
यो सब टोपी भन्नेहरू यो सब ऊवालाहरू के, यो बैङ्क होल्डरवालाहरू।
यो धेरै पनि भयो मैले भनेको होइन, मैले एउटा एउटा शब्द धेरै पटक दोहोऱ्याएको थिएँ लगभग 3-4 महिना 4-5 महिना अगाडिदेखि। नेप्सेमा लिस्टेड सेक्टरहरूमध्ये कुनै सेक्टर एकदम एक्सट्रिम बुल छ भने त्यो फाइनान्स हो भनेर धेरै पटक दोहोऱ्याएको मैले, र आज आएर त्यो कुराहरू चाहिँ एकदम साबित भएको छ दाजुहरू, हेर्नुहोस्।
प्रमाणित भयो, हो, ठिक भन्नु।
सही हो, सही हो।
अनुशासन भाइ।
नेप्से दिनभरि रेड हुँदाखेरि पनि फाइनेन्स 1.5 1.6मा पर्सेन्टमा थियो त होइन, ग्रिनमा त्यही पनि।
अनुशासन प्रफिट दाई, प्रफिट दाई।
हजुर राजा नमस्ते।
नमस्ते दाई। अनि के डिपीमा त अनि के हाल्यो कि तपाईँलाई त्यहाँबाट फाल्दै है, मलाई त बस्नै मन लागेन। के भन्ने आउनुभयो थियो।
ठिक छ, त्यो कुरा छोडौँ ल। हाम्रो यो टाइटल आजको रातोले नेप्सेमा आगामी दिनलाई के सङ्केत गर्छ त ल। यसो ओम प्रकाश दाई धेरै पछि आउनु। ओम प्रकाश दाई नमस्ते दाई। ओम प्रकाश तिमल सिन्हा दाजु।
हेलो हेलो, नमस्ते everybody, good evening, good evening.
नमस्ते, गुड इभिनिङ दाजु, एकदम welcome छ दाजुलाई। धेरै पछि आउनुभयो दाई क्लब हाउसमा, के छ किन के व्यस्तताले गर्दा चाहिँ यत्रो टाइम लाग्यो दाई?
व्यस्तताले पनि हो, अनि म तल फेक भएर सुनेर बसेको हो। अब यहाँ आयो भने त यसो मान्छेले बोलाइहाल्छ, अनि माथि आउन मन लाग्छ। फेकमा भएपछि माथि आउन मन पनि नलाग्ने।
त्यही त हाम्रो ओम प्रकाश दाईलाई लगभग डेढ महिना।
आनन्दले
हजुर दाई।
आनन्दले सुनेर बस्ने, चुपचाप लागेर आनन्दले एकदम सुनेर बस्ने, इन्जोय गर्ने। त्यो पनि बहुत रमाइलो हुँदो रहेछ त्यसरी सुन्दा पनि। म फेक अर्को आइडी, फेक त फेकै त नभनौँ, जस कसैले नचिन्ने आइडीमा तल सुनेर बसेको हुन्थेँ कहिले कहिले।
त्यही त हाम्रो दाईलाई।
अनि अलिअलि व्यस्तता पनि हो। बर्खा लाग्यो नि त भाइ, धान रोप्नु पर्यो यतिखेर। अब धान सान रोपिसक्यो। म त किसान गर्ने मान्छे, यता काम गर्ने मान्छे होइन, त्यस्तो हो नि त। प्रफिट भाइ, अनि
ठिक छ, ठिक छ दाइ। तपाईँ त्यही त तपाईँ जानु अगाडि बजार त्यही 1900 2000मा थियो दाइ, आउने बेलामा 2800मा देख्दै हुनुहुन्छ दाइ। तपाईँ बिजी भएर टिएमएस चाहिँ धेरै खेलाउन नपरेको हिसाबले पनि दाइलाई झन् एकदम फाइदाजनक भयो जस्तो लाग्यो दाइ। के छ यो बारेमा के भन्नुहुन्छ ओम प्रकाश दाइ?
फाइदा घाटा दुवै भयो, तर फाइदा धेर भयो, त्यति भएपछि राम्रै हो।
तर टिएमएसको कुरा गर्नु आज 35 चाहिँ दुई लगभग कति भने 4-5 मिनट चलेन के। यस्तो यो टिएमएसहरू के भएको अहिले? अस्ति दिपेन्द्र सरले चलेन।
टिएमएस ल्याग हुन्छ, मेरो मेरो पनि भएको थियो।
अब के अलिकति करेक्सन लिने हो त प्रफिट भाइ बजारले
प्रफिट दाई।
कि फेरि?
कि फेरि भोलिबाट फेरि चाहिँ भोलि त अब के भनौँ अर्को आइतबारबाट कि फेरि बजार चाहिँ राम्रोसँग बढ्ने हो त? के छ विचार? त्यतातिर कुरा गरौँ ल।
मलाई चाहिँ अरू करेक्सन लिए नि फाइनेन्स चाहिँ बढ्छ जस्तो लाग्छ है।
होइन, बढ्दा त राम्रो नि त, तपाईँ हामी सबैलाई बढेकै राम्रो हो, घटेको त कसलाई राम्रो लाग्छ र। तर अब बा अलिकति घट्ने हो कि भन्ने शङ्का पनि कता कता त्यसो हो कि जस्तो पनि लाग्छ क्या। हिजो अस्ति पनि लागेको थियो, अब त्यो शङ्का चाहिँ शङ्कामा मात्रै सीमित रह्यो, तर बढ्यो। भनेपछि अब फेरि आजको क्यान्डलले त्यो शङ्का चाहिँ यसो जनाएको छ। अब आइतबार सोमबार बढ्ला कि घट्ला भन्ने कुरो पनि। फाइनेन्स बढ्यो भने त राम्रै हो त, मौसम पनि छ फाइनेन्स
होइन, अरू अरू सेक्टर घटे पनि अरू सेक्टर घटे पनि फाइनेन्समा चाहिँ इन्टरडे ट्रेडिङ मात्र, इन्टरडे करेक्सन मात्र होला जस्तो लाग्छ है मलाई चाहिँ।
चाहिँ बढ्छ।
म गलत नै हुन सक्छु।
अब होइन, एकदम राम्रो राम्रो कुरा हो। त्यो भयो भने हामी सबैलाई राम्रो छ, सबैले, किनभने फाइनेन्स जता जता बुल आयो जता जता फाइनेन्समा त ठाडो बुल आएको हो नि त।
हो।
अब ठाडो बुल आएपछि हामी त्यहाँ सबैजना पस्छौँ, नचाहेर पनि पस्छौँ।
उम्,
त्यहाँ देखेपछि हरियो देखेपछि पस्न मन लाग्छ हामीलाई, होइन? तपाईँ हामी त्यस्तै हो त, हरियो देखेपछि पस्ने हो। अब अझ बुलायो भने त्यो धेरै राम्रो हो, त्यसले बेफाइदा हामी कसैलाई गर्दैन। मेरो फाइनेन्स त एकदमै राम्रोसँग बढिरहेछ।
आज दाइको फाइनेन्स नेगेटिभ भयो कि जस्तो लाग्थ्यो दाइ।
सबैको फाइनेन्स घटिरहेको छ सर।
होइन, त्यो आजको नेगेटिभले केही गर्दैन, त्यो नेगेटिभ त्यति त हुन पनि पऱ्यो नि त अलिअलि, त्यसलाई त्यस्तो के अप्ठ्यारो मान्नु हुँदैन। नेगेटिभ भोलि पर्सि दुई चार दिनै नेगेटिभ भयो भने तपाईँ हामी प्रायःलाई प्रफिटै हुन्छ। अनि नयाँ जो फ्रेस बाइङ गर्नुहुन्छ उहाँहरूले अलिकति पर्खिनुपर्छ फेरि।
फाइनेन्सको बेनिफिट चाहिँ यही हो क्या, माइनस हुँदाखेरि थोरै माइनस हुन्छ, बढ्दाखेरि चाहिँ फेरि सर्किटका सर्किट लाग्छ क्या फेरि।
राष्ट्र बिगार्ने, दिमाग खराब यल दरबार चाहिँ नेफलीजीको, उसको दरबारमा चाहिँ मैले मेरो आफ्नो राय भन्न नपाउने है। उसको दरबारमा मैले चाहिँ फाइनेन्स सेक्टर सुपर बुलिस छ, यसले चाहिँ पैसा कमाएर दिन्छ भन्नै नपाउने, पत्रु झन्डीमार सेक्टर।
त्यस्तो त्यस्तो दरबारलाई चाहिँ इग्नोर गर्ने हो, त्यहाँ जाने नै होइन। हाम्रो आफ्नै दरबार छ त, उहाँ तरबार छ त, उहाँ दरबारमा किन जाने?
महाराजको तरबार हुँदाहुँदै यल दरबारतिर किन जानुपर्यो हजुर?
अनि जुन ठाउँमा आफ्नो इज्जत सम्मान हुन्न त्यो ठाउँमा इग्नोर गर्ने हो, त्यहाँ जाने होइन, बाल दिने होइन।
को हाम्रो अरुणजीको, हाम्रो
त्यो भन्ने मात्रै फाइनेन्समा फाइनेन्स नराम्रो भन्ने हुन्छ सर, किन्दाखेरि त उनीहरू पनि फाइनेन्स नै किन्ने हो क्या खासमा त।
अहिले हाम्रो अरुणजीको आवाज हो। अरुणजीको आवाज हो अघि बोल्नुभएको?
होइन, दिनेश हो।
हजुर हजुर, हो अरुण दाईको, अरुण दाईलाई एकदम दुःख छ दाई, अहिले एकदम पीडामा हुनुहुन्छ मेरो दाई यार बिचरा।
बोल्नु त। अनि
अब त्यत्रो
प्रकाश पन्त सर त्यसरी
अरुणजी के छ अरुण,
समय
नहाँस्नुहोस् है तपाईँ।
त्यसरी पख्नु। अरुणजी के छ खबर, तपाईँको खबर के छ भन्नु त अरुणजी?
कहिलेकाहीँ दिपेन्द्रलाई मेरो भगवान भन्दै हिँड्नुहुन्छ। अब यस्तै छ।
अरुण दाई माथि आउनुभयो हामीलाई अरुण भनेर माथि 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 त्यो मोडमा हुनुहुन्छ हेर्नुहोस् त। अरुण दाई नमस्ते दाई। अरुण दाजु। ए यो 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 त यो यो त उसो यार, अरुण दाई त हाम्रो के अरे घुमन्ते पो दाई पो हो त यार।
अरुणजी बोल्नु भएन।
घुमन्ते दाई हो उहाँ चाहिँ। अरुण दाई बोल्नु भएन।
ठिक छ, ठिक छ। नो वान नबोल्ने अरुणजी हुनुहुँदो रहेछ, भइहाल्यो, ठिक छ। एनिवे,
सुनाउनु पर्यो प्रकाश दाई।
साथीहरूले लास्टै रमाइलो गर्ने के गर्न चाहिँ नि, लास्टै रमाइलो गर्ने के, एकदम कस्तो रमाइलो गर्ने के।
कस्तो रमाइलो भयो, कस्तो रमाइलो भयो ओम प्रकाश सर।
हाम्रो केशव दाईको कुरा सुनौ। हाम्रो केशव दाईलाई भाइहरूले कुरा राख भनेर भनेनन् भनेर उहाँ भित्रभित्र कतिखेर भन्छन् होला भनेर बस्नु होला। केशव दाई नमस्ते दाई। हेलो केशव दाजु श्री। ल हाम्रो दाई व्यस्त हुनुभयो।
म पनि प्रोफिट भाइको ग्याङमा आइपुगेँ है, आज खाली भयो।
ठिक छ त, खाली हुने भनेको तपाईँको बिस्तारै खाली गर्नुपर्छ। घट्दै गरेको बजारमा किन्दै जाने हो दाइ, बढ्दै गरेको बजारमा बेच्दै जाने हो। कुनै बेला छिटो किनेर तल जाला, कुनै बेला छिटो बेचेर माथि जाला, त्यो भनेको आफ्ना आफ्ना कुरा हुन् होइन दाइ। तर बजारमा घट्दै गर्दा जति डराइन्छ, बढ्दै गर्दा पनि त्यति लोभी भइयो भने चाहिँ कुरो उयो हेर्नुहोस् है।
सही हो।
त्यही भएर आज पनि फाइनेन्सका एक दुईटा स्टकहरूले देखाइसकेका छन् चालामाला। अब हेर्दै जानुहोस्, फाइनेन्समा कुनै दिन 3-4 दिन तपाईँहरूले स्टकै बेच्न नमिल्ने गरेर तपाईँको नेगेटिभ सर्किट लाउने दिनहरू पनि आउँदैछ।
है। यी कुराहरू हेर्नुहोस्।
ओम प्रकाश सर।
हजुर हजुर सर।
हाम्रो प्रोफिट दाइले यही कुरा भनेर भाइ तिमी धेरै ग्रिडी नहौ भनेर मैले आज अलमोस्ट क्लियर गरिदिएँ है मेरो दाइ।
ठिक छ त, ठिक छ।
अब यहाँबाट 2880 या 2850 काट्यो भने छिर्ने हो, नभए त अहिले वेट गर्ने हो। अब माथि नताने पावर नहुन्जेलसम्म छिर्दैन अब।
यस्तो सरहरू जे जे हुन्छ जे हुन्छ राम्रोको लागि हुन्छ भने जस्तो बुलिसमा मार्केट गइरह, अब फाइनेन्स सेक्टर अगाडि बढिरह। अब तपाईँहरूले किने पनि आफ्नो के अरे त्यो साउ चाहिँ राखेर त्यो प्रफिट चाहिँ छोडिदिएपछि बढे नि ठिकै घटे नि ठिकै छ।
साउन ब्याज छिर्न पाइहाल्छ नि। तपाईँ कति ठुलो मान्छे हो र हो? तपाईँ आजको भोलि छिर्नुहुन्छ? के कुरा गर्नुहुन्छ तपाईँले? साउको ब्याज नि निक्लिने हो नि, निक्लेपछि कसले आधा राखेर बस्छ?
होइन, होइन, छिर्न छिर्न त पाइन्छ। करेक्सन आए पनि दुई चार दिन साइडमा गए पनि हामीलाई चाहिँ खासै फरक पर्दैन भन्ने कुरा के।
ए, हावादारी कुरा नगर्नु, निस्केपछि पुरै निस्किने हो, छिरेपछि वार्रै छिर्ने हो।
विष्णु दाई, विष्णु दाई, विष्णु दाई, दुई चार दिन भन्दा पनि के छ भन्दा तपाईँ
किन आत्तिनु?
निस्के नि अनि त्यो पैसा निस्के पनि त्यो पैसा गोजा राखेर बस्ने त होइन, कतै न कतै अर्को सेक्टरमा
हामी।
हो नि त।
लगाउने हो कि। गोजा राख्ने।
अहिले वेट गर्ने, बजारमा शक्ति नहुन्जेलसम्म नछिर्ने।
कुनै पनि सेक्टरमा हाल्ने नि दाइ अहिले।
दुई महिना, दुई महिना। अब यो पन्ध्र 10 दिन त बाँकी छ यो बुलिस महिना।
हो। उम्।
भादोपछि त बेरिस महिना।
दसैँ दिनमा हो र।
सर, यो भदौ महिना चाहिँ किन बेरिस हो सर? अलिकति उल्लेख गरिदिनु न।
खोइ दिपेन्द्र सरले त दस हजार दस हजार पुग्छ भन्नुभयो।
अब इतिहास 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 कुरा गरे हजुर, इतिहास कुरा गरे, इतिहास इतिहास उठाउनु न चार्ट, मैले के भन्नुहुन्छ?
दस हजार पुग्छ भन्नु। होइन, मैले त्यो होइन, मैले उठाउने कुरा होइन, सोधेको।
उठाउनु उठाउनु इतिहास।
10,000 इन्टे पुग्छ भन्नुहुन्छ, के भन्नुहुन्छ अनि? हप्ता दिनमै त कहाँ पुग्ला त नि। लाटो लाटो विचारले।
अब म हामी त 2850 नकटी नछिर्ने। अब त्यो कटाउनु पर्यो अनि त्यसपछि छिर्ने हो।
उम्।
शक्ति देखाउनु पर्यो नि। गल्यो क्या साँडे।
भनेछन् कि खड्को छ भनेछन्।
होइन, 2850 नकटे पनि यही रेन्जमा एक महिना बसिरह्यो भने चाहिँ फेरि छिरिन्छ फेरि। होइन आयुष सर, रेन्जमा बस्नु पर्यो।
हेरौँ अब के गर्छ, हेरौँ हेरौँ हेरौँ, पहिला 2880 कटाउनु पर्यो।
त्यही त, एक महिना त कुर्नु पर्यो नि।
ब्याङ्किङमा चाहिँ त्यो अल टाइम टपहरू छ कटाउनु पर्यो।
सही हो।
एनएमबीहरूले अस्ति लगाएको टपहरू सबै कटाउनु पर्यो अनि अनि छिरिन्छ नि।
दिपिन दाइले के फाइनेन्स
कोहीले कोहीले अठाइस
शक्ति देखाउनु
10,000 इन्डेक्स पुऱ्याउँछु
पचास भन्छन्,
पर्यो के।
भन्नुभयो होइन?
कोहीले 3200 भन्छन्।
अन्त आयुष दाइ पाउनु। दिपिन दाइले फाइनेन्स 10,000 इन्डेक्स पठाउनु भयो भन्नुभयो दाइले होइन, पुऱ्याउनु होला। अब यही रेन्जले गयो भने त हरेक फाइनेन्स 2,000, कुनै 1,500, कुनै 3,000 पुग्ने भयो त। दाइले त कहाँ अनि सबै म पुऱ्याउनु सक्दिनँ भन्नु भएको छ त हजार जाला।
ए, एक रुपियाँ इपिएस चाहिँ कसले होल्ड गरेर राख्ने के?
अँ,
खोइ,
हजार भन्नु हो।
कसैले कसैले लाउँछ के? बडा बडा गरेर सधैँ कहाँ बढ्छ र हो?
हजार भन्नुभएको छ अनि दस हजार पुऱ्याउनलाई त अहिले पनि 3,500 छ, अनि कति गुणा बढाउनु पऱ्यो त दाइ यार? के तपाईँ पनि आफ्नो दिमागलाई हुन्छ नि, आफ्नो
ए,
होइन,
दिमागमा
दिमाग दिमाग हुनु
दस
क्यालकुलेसन गर्नु न।
पर्यो नि त लाउनलाई मान्छेलाई।
दस हजार त एनएफएस मात्र भन्नु कि 10,000 अरू चाहिँ हजार भन्नु, ए अरू चाहिँ कम भन्नु हो?
ए दाइ यार, फाइनेन्स इन्डेक्स
होइन हो, इन्डेक्स
देखिला नि भाइ, बाँचिहालिन्छ
दस हजार कम भन्नुभएको
भने हो इन्डेक्स।
के बाँचिहालिन्छ, देखिहालिन्छ नि।
दाइले। छ्या, के
यो
अहिले जसरी तपाईँको
बुझ्नुभयो?
जुवाघरको हाम्रो यो डिस्कस चाहिँ कहाँ पुग्यो यार? म हल्का बिजी भएँ।
ठिक छ, यो जसरी तपाईँको एनएफएसलाई एकदम एग्रेसिभ लिएर गयो नि, पुरै तपाईँको सर्किटका सर्किट हानेर, त्यसपछि अरू फाइनान्सहरू त्यो लेभलसम्म पुगेका थिएनन्, धेरै तल थिए।
उम्।
अनि कस्तो भयो भन्दाखेरि मास पनि अथवा अपरेटरले पनि त्यो हामीलाई खेलाएको हो कि तपाईँको एउटा एउटा स्टक चाहिँ त्यहाँ पुगिसकेपछि अरू पनि त्यही सेक्टरका केही स्टकहरू चाहिँ यत्तिकै बस्दैनन् भन्ने टाइपको। अनि एउटा थोरै लगभग एक हप्ता अगाडिबाट चाहिँ अरू अरू स्टकहरूमा पनि चाम देखाइदिएपछि चाहिँ अहिले अरू सेक्टर पनि हेर्नुहोस् न कस्तो भएको छ।
दा-
यो चाहिँ उसले चाहिँ खेल्या हो क्या हामीसँग।
दाइ, प्रफिट दाइ पाउन आज दाइले होइन एसएफसिएल के आज दाइले के एसएफसिएल के पाउनु दाइ,
हो, हुन त ब्याङ्किङ ब्याङ्किङ दुई दिन चाहिँ ब्याङ्किङ दुई दिन चाहिँ एक दिन चाहिँ 1900 सर्किट लाग्यो पोजिटिभ।
दाइले आज कतिचोटि होइन एसएफसिएल रोक्ने कोसिस गर्नुभयो क्या, बजारले साथै दियो भने दाइले मात्र रोकेर रोकिन्छ भने के कुरा गर्नुहुन्छ दाइ?
हो, हो, हुन त।
दाइले आज कति कम रोक्नु भयो एसएफसिएललाई, कम माथि ठेल्ने कोसिस गर्नुभयो। सेलिङमा सेलिङमा आएको छ त अनि कि दाइले सबै रोकेर रोक्नुहुन्छ? दाइ हुनुहुन्छ, दाइ हुनुहुन्छ, थाहा छ त दाइ हुनुहुन्छ भन्ने।
अस्ति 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 एक हप्ता पहिला जेएफएलमा त्यस्तै भयो नि।
उम्। कुन चाहिँमा दाइ?
जेएफएलमा एक हप्ता पहिला सेलिङ आएको आयो।
जेएफएललाई त दाइले बेच्नु भयो नि। जेएफएललाई त म दाइले बेचे हो।
भनिदिने हो भने मलाई त पुग्यो कि यो एक दुई महिनाले मलाई त आनन्द पुग्यो कि। अब त्यही भएर वेटै गर्छु म त, जेसुकै होस्।
अब सोमबार
सरहरू पर
नो ग्रिडी, बरु कट्यो माथि
अलिअलि एनएफएस फाल्न पर्ला,
सरहरू।
कटायो भने खाइन्छ, नभए भएको चिज त राखिन्छ।
आइतबार एनएफएस फाल्न पर्ला जस्तो छ।
हेर्नुहोस्, पुरै खाली।
अँ, सरहरू।
सही हो। अब एक वर्षको धन्न धन्नै 50% बुक भइहाल्यो।
एनएफएस सर्किट नलाग्ला होइन, लाग्ला।
अब त्यहाँभन्दा कति खोज्नु हो?
दाइले भन्नुभयो एनएफएस सर्किट लाग्छ भन्नुभयो होइन, एनएफएस सर्किट नलाग्ला, लाग्ला। दाइले बेच्नु पाउनु भएको छैन, रिट किन्ने मान्छे आएको छैन एनएफएस। दाइले आज तपाईँले फ्लोर सिट हेरेछ, दाइले एनएफएस बेच्नै सकेको छैन आज पनि।
को जान्छ हो अब गएर त्यसमा त्यत्रो 2100 2200।
यो
अनि त्यहाँ गएर एनएफएस किनेर त्यो मान्छे कतिमा लगेर बेच्ने कि?
यो।
दाइले त सकेसम्म।
तर यस्तो हुन्छ इशान सर, तपाईँको यही रेन्जमा फेरि होइन, यही रेन्जमा एक महिना खेल्यो भने मान्छेलाई 200 घट्दा पनि बहुत सस्तो लाग्छ होला फेरि।
एनएफएस बेच्न नसकेको भए अब के झर्छ त सियोरै?
हेर्नुहोस्, यो रेन्जमा चाहिँ खेल्नु पर्यो कन्टिन्यू एक
त्यो त हो दाइ।
लाग्दैन हो, मूर्खलाई मात्र लाग्ने हो के नयाँ मान्छे अब अब पहिला जस्तो मान्छे छ मूर्ख हुनलाई।
दुई महिना होइन। होइन, जे होस् धेरै मान्छेलाई चाहिँ लाग्छ क्या आयुष सर, यो अब हामीलाई त लाग्दैन होइन।
आज सर्किटमा फाल्ने को को हुनुहुन्छ?
त्यो साइकोलोजी नै त्यस्तै हुन्छ क्या मान्छेको, त्यो मार्केटले साइकोलोजी बनाइदिन्छ
900मा बेच भने हो मैले सोचेको
हो दाइ, हो।
क्या, त्यस्तै त हो।
हो गुरु दाइ, मैले पनि नबुझ्दाखेरि जस्तै लाग्थ्यो कि मान्छेहरू हरियो मान्छे किन नजानी रहेछन् होइन, अलिकति रातो देखेपछि 1-2% बढ्छ ए ओहिरेर जाने कि बढ्छ बढ्छ भनेर।
एनएफएस 1500 पुग्यो भने त्यो सेयर बहुत सस्तो लाग्छ क्या मान्छेहरूलाई, त्यो साइकोलोजी नै हो क्या।
त अरुणजीलाई कसले फाले हो? नफाल्नु न। अरुणजीलाई कसले फाले हो?
ल गुरु दाइ हेर्नु न होइन, जब दाइले एनएफएस बढाउँदाखेरि 500को लाइनदेखिबाट बढाउँदाखेरि 600-700मा मान्छे किन्न गएनन् कि
नफाल्नु न। तान्नु त तान्नु।
हेलो गाइस, के छ?
जब दाइले हजार पुऱ्याएर 800 900मा ल्याउनु भयो नि, त्यसपछि मान्छे गयो कि ओहो घटो, अब चाहिँ यहाँबाट नि माथि जान्छ भनेर।
हो, धेरै मान्छे निस्केको थियो नि 800-900मा त।
किसान भाइ, आज 2154 बेचेको रे तिमीले हो?
हजुर हजुर।
2154 बेचेको रे हो?
कसले दाइ?
तिमीले?
भाइको भाइको काण्डै फरक छ दाइ तपाईँको।
हो दाइ, म मेरो कान्डा फरक हो।
1100 किता हो हाम्रो भाइको होइन। हाम्रो भाइको 1100 किता हो दाइ।
अँ अँ अँ।
यता तपाईँको बाहिरैबाट तपाईँको कुनै एकजना अर्को सेकेन्ड पर्सनले म तिमीलाई 2200मा दिन्छु, 2200 कति रे भाइ, भाइ?
बाइस सयमा दाइ, उहीसँग छ है दाइ, मैले उसैको अकाउन्टबाट उहीसँग ऋण लिएर किनेको दाइ।
बाइस सयमा उसको बाइस सयमा तपाईँको बाइस सयमा त्यति किता कति पर्छ, त्यतिको चाहिँ उसले चेक काट्दैछ दाइ। भाइले चेक लगेर पैसा पनि झिकालेर आएछ तर सेयर चाहिँ बेचेको छैन।
अँ अँ।
घाटा भए पनि ऊ आफैले बिहोर्ने रे अरुण दाई, के रे गगन दाई।
ए, अब उसले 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 बेच भन्छ अनि बेच्ने छैन भाइ।
फेरि उहीसँग छ दाइ, मैले मैले
अँ, उसले उसले जुन टाइममा
होइन होइन दाइ,
हो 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 हो।
तर बेच्न। अँ, इसान भाइ भन्नु त।
तपाईँलाई म बुझाउँछु है, म बुझाउँछु है दाइ। मैले दिपेन दाइलाई एक दिन राति आएर के सोधेको छु, दाइ यहाँ एनएफएस किन्न के होला, मसँग अलमोस्ट मेरो पैसा सब स्टकमा छ, मसँग पैसा छैन, ऋण लिएर किन्न के होला भनेर मैले एकचोटि यो क्लब हाउस मैले सोधेको थिएँ होइन। दाइले एकदम राम्रो हुन्छ भन्नुभयो होइन। अब मैले यसो फ्लो यता हेर्दाखेरि चाहिँ होइन दाइको एकदम दाइले किताब बेसी उठाएको छ।
अनि कमाउने कमाउने त फाइनेन्समा त मान्छेहरूले।
ए दाइ मेरो कुरा सुन्नु न यार प्लिज। अनि त्यहाँबाट मैले त अनि मैले यसो मैले हेरेँ होइन, मैले हेरेपछि दाइले धेरै किताबहरू होल्ड गरेर राख्नु भएको रहेछ।
एकछिन एकछिन।
अनि मैले एकजना दाइसँग मैले के भन्ने भने दाइ मलाई 15 लाख जति पैसा चाहियो, म लगानी गर्छु भनेर भने। अनि दाइले के भन्नु भने मेरै खाताबाट किन्न त, मसँग कोल्याट्रल छ, तैँले बेच भने बेला म बेचिदिउँला भन्नुभयो कि दाइले। मैले अनि ल ठिकै छ होइन, मैले एकदम विश्वास गर्ने दाइ हो कि उहाँ चाहिँ। अनि त्यहाँबाट मैले त्यो दाइसँग मैले किनेपछि अनि मैले आज बेच्छु भन्नुभयो चाहिँ दाइलाई कुन चाहिँले सुनाइदिएछ 5,000 पुग्छ, म चाहिँ दाइ यो बेच्छु मेरो बेचिदिनु भने कि दाइलाई मैले।
ए।
अनि दाइले होइन तँलाई म बाइस सयको दरले म दिन्छु म राख्छु भन्नुभयो।
अँ अँ।
मलाई आनन्द भयो, न ट्याक्स तिर्नु पर्ने न ब्रोकर चार्ज दिनुपर्ने।
के हो? अनि अनि के अरे, के भन्छ, अनि अब चाहिँ 5,000 पुग्छ भन्ने फिलिङ आएछ तिम्रो दाइलाई?
पहिला पनि भनेको थियो।
त्यो अब होइन उहाँलाई कुन चाहिँले भने कि अब युट्युबमा जसरी मान्छे सुनेर आएको छ नि त्यसरी नि दाइले कसैले भन्दै होला नि त।
होला होला।
तर मान्छेले आँट गरे 1100।
10% तलमाथिमा बस्नु, 100% 10% हो। जुन दिन 10% तल जान्छ त्यही दिन फाल्ने भने होइन त। अनि फेरि तिमीले त आज त सम्झौतै गरेर आएछौ त बा।
ए मलाई डर लाग्दैन भने कस्तो कुरा गर्नुहुन्छ, डबल
अर्को पटकदेखि चाहिँ मन
लाग्छ
अलमोस्ट
नपर्ने भयो है, यो कुरा चाहिँ
लाग्छ
अलमोस्ट।
स्योर भयो।
लाग्छ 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 लाग्छ, डर चाहिँ लाग्छ।
स्योर भयो हुन्छ।
अझैसम्म नि
सरहरू, म एउटा
एक
अझ अनि
कुरा भन्छु
होल्ड गरेको
हिसाबको
तिमीलाई
छ।
है तपाईँहरूलाई।
एक हिसाबको सर्ट सेलिङ जस्तो भयो त यो।
त्यत्रो सरले भनेको होइन?
भाइले सर्ट सेलिङ गर्दै जस्तो भयो एक हिसाबले।
किसन दाई, अनि तिमीलाई हात कामेन एकचोटि बेच, एकचोटि चेक समाउँदा हात कामेन?
किन काम नि दाइ, कस्तो काम मान्छे।
होइन त, जसले एनएफएस बेच्छ त्यसको हात काम्नुपर्छ भनेर सरले भने होइन त?
मेरो त कामेन त खै।
ल दाइ हेर्नु, पैसा अर्काको प्रफिट मेरो, अनि मलाई मैले डराएर हुन्छ भने कस्तो कुरा गर्नुहुन्छ तपाईँले?
ठिक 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 हानिदियो।
पैसा अरूको लगानी प्रफिट मेरो भइसक्यो, त्यही मान्छेले कि लगानी गरिदिएर त्यही मान्छेले जिम्मा लगाएपछि मलाई कति आनन्द भयो त। 20,000 पुग्यो नि पुगोस् न भने।
नमाने।
कस्तो कुरा गर्नुहुन्छ त, मेरो कुरो बुझ्नु नि त यार।
तर तिमीलाई बेइमानी गरेन चाहिँ दाइ एकदम राम्रो छ यार। त्यस्तो दाइ हामीलाई पनि खोजिदेऊ न।
त्यो 1100 कि त कतिको बाइक थियो?
हजुर, मेरो
1300।
कतिको?
1390को दाइ।
हजुर हजुर।
होइन होइन, 1290को, 1290को।
मैले फेरि हजारको सर्किटमा पनि खाएको हुँ कि एकखेर।
यस्तो छ हेर्नु।
कतिमा फाल्नु फाल्नुभयो त अनि हजुरले?
मलाई दाइले बाइस सयको दरले दिनुभयो।
मैले चाहिँ आधी फाले लगभग 1900मा।
इसान भाइ, इन्डियामा मैले एउटा यस्तै काण्ड पढेको थिएँ कि यस्तै यस्तै त्यस्तै गरी सेयर किन्ने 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 20 रुपियाँको सेयरलाई 700 रुपियाँ पुऱ्यायो अरे है। 700 पुऱ्याएपछि त प्रमोटरले दिँदै दिएन अरे के। अनि फेरि लास्टमा त्यो अपरेटरले 17 रुपियाँमा ल्याएर छोडिदियो अरे क्या त्यही सेयर। त्यस्तो कसो गरेन तिमीलाई?
मलाई हेर्नु दाइ, मलाई उहाँले होइन 2200को दरले हिसाब गरेर 8,91,000को चेक दिनुभयो मलाई। मलाई फाइदा भयो। म किन राखेँ दाइ त्यो?
फाइदा भयो। हो, ठिक ठिक।
सुन्नु नि दाइ, मैले किनेको धेरै पनि भएको छैन।
फ्रीमा पैसा।
अब आनन्दले 2 दिन बस्ने। मैले आज पनि ऊ के अरे हाम्रो प्रवीण दाईलाई मैले सोधिकन मैले लास्ट अनि मैले लास्ट आवरमा पनि आज मैले सब फाइनेन्स बेचेर सिधाइदिएको।
जहिले किनेकोले नि कमायो क्या, जहिले किनेकोले नि।
मसँग एसएफसिएल थियो, मल्टिपल फाइनेन्स थियो, सबै सिधाइदिएको कि।
एसएफसिएल कतिको बाई थियो?
मेरो 550को थियो। मैले सुरुमा 570मा किनेर 585मा बेचेर फेरि 550मा किनेको थिएँ कि। बुझ्नुभयो?
त्यो मैले
चार सय सत्तरीमा 470मा किनेर फेरि 585मा बेचेर फेरि 550मा किनेर आज पाँच सय अब लास्ट अब माइनस भयो सबै कुरा होइन भएपछि अब सेलिङ प्रेसर आयो होला भनेर अब मैले त अब 585मा फाल्ने। अब फाल्न त मार्छ।
मैले चार सय चालिसमा किनेको।
ए सरी सरी, 685मा। अब 712 715मा त सुरुमै पाइरह बेच्न पाइरहेको थियो। त्यतिखेर त बजार बढ्छ जस्तो माहौल थियो नि त। 35 अङ्कले बढिरहेको थियो, 35 पोइन्टले बढिरहेको थियो। अब लास्टमा त सेलिङ प्रेसर आयो, अब बजार घट्ला जस्तो लागेर फाल्ने मैले त सबै।
हो। मैले त्यो
अनि सरहरू, एउटा क्वेसन म सोध्छु है तपाईँहरूलाई। यो मैले ब्रोकरको पैसाले किने अनि त्यसपछि तिरिनँ भने कति समय नतिर्न पाउने हो? अनि लेट पेमेन्ट चार्ज भन्छ, के के भन्छ, मेसेज पठाउँछ, त के हुने हो? यसो मलाई बुझाइदिनु न सरहरू।
अर्कोपल्टदेखिबाट किन्नलाई पाउनुहुन्न तपाईँलाई। अर्कोपल्ट कोल्याट्रल हाल्दैन, विश्वास गुम्छ तपाईँलाई। ठाउँको ठाउँ मान्छे यो अराजक हो भनेर घोषणा गरेर तपाईँलाई पैसा बिना भोलिपल्टदेखि कारोबार गर्ने वातावरण बनाउँदैन, यति हो ल।
कति भयो त सर ब्रोकरले दिएको?
त्यो त्यो मान्छेले त्यो दाइले होइन, त्यो
मैले
कति भयो सर?
दाइले 1100 किता एनएफएस बेच्ने बित्तिकै म डिपीमा ल्याएर हाल्ने हो। कतिमा बेच्छ, जतिमा सुकै बेचोस्।
मैले फेरि ब्रोकरको पैसाले 200-300 किता किने, एक रुपियाँ पनि नहालिदिकन ब्रोकरले खातामा हालिदियो। 3-4 दिनपछि बेच्दा 40% त्यसै नाफा।
कति नम्बर ब्रोकर
कति दिनसम्म नतिरे हुन्छ
यो
कति नम्बर ब्रोकर
ब्रोकरको पैसा?
यो हो नि तरिका यार।
हो सर?
हामी हो कि यस्तो नसक्ने भनेको।
मैले पनि पेमेन्ट गरेको छैन।
त्यो विश्वासको कुरो हो, मैले भन्न खोजेको भने विश्वासको कुरो हो। तपाईँले विश्वास जित्ने भोलिपल्ट पनि पछि पनि करोडौँ करोड कोलाटर सित्तैमा हाल्ने वातावरण बनाउनु छ भने टाइममा तिर्ने हो। म तिर्दिनँ भनेर बस्नुहुन्छ भने त तपाईँलाई त कठघरामा उभ्याएर तपाईँलाई अर्कोपल्टबाट विश्वास नगर्नु नि, त्योभन्दा ठुलो कारबाही त के हुन्छ र? हेर्नुहोस्।
फिनिस।
अनि मैले त्यो सेयर ट्रान्सफर गरिनँ भने के हुन्छ? 20% के जति भन्छ नि, त्यो भनिदिनु न।
यस्तो मैले बलात्कार गरेँ भने के हुन्छ भने जस्तो प्रश्न नगर्नु न यो।
होइन, बिस पर्सेन्ट भनेको त्यो होल होल कारोबारको 20% हो कि प्रफिटको 20% हो कि के हो?
त्यो किन्ने मान्छेलाई घिउ खाने रिसले दिनुपर्छ बिस पर्सेन्ट त।
पेनाल्टी भन्छ नि 20%।
होल होल होल
ए, होलको हो।
त्यही किता छ भने।
ट्रान्जेक्सन।
त्यसो भए त सर्किट 10% लाग्छ, उता 20% तिर्नु पर्यो भने त घाटै हुँदो रहेछ, बरु छिटो गरिदिए हुँदो रहेछ है।
उम्।
त्यो त गलत काम हो हजुर, त्यस्तो त गर्न भएन नि।
तर दिपेन्द्र सरले एकचोटि के भन्नुभएको थियो भने यस्तो बढेको बेला त कसैले इडिआइएस नि गर्दैन भन्नुभएको थियो कि।
बितिसकेपछि त बेच्नु पर्यो नि हजुर, दिइहाल्नु पर्यो नि बितिसकेपछि त।
अनि एउटा साथीले म मेरो
त्यो मूर्खले
रेयर
गोफेलमै त
गर्ने भयो।
रेयर केसमा फाइदा पनि हुन्छ।
के भएको थियो
त्यो 3 दिनमा जानेमा चाहिँ 3 दिनमा 10-10% लगाइदियो भने यता 20% तिरिन्छ होइन, 10% फाइदा हुन्छ।
गोफेल। उम्,
त्यो कहिले काहीँ मात्र हो
ए।
अनि त्यो बेच्नै मिल्दैन त कसरी फाइदा हुन्छ?
त्यस्तो हुने। अनि अनि पेनाल्टी तिरेपछि त भयो त हो नि।
होइन, त्यही रेटमा जान्छ सर प्लानतिर पनि जुनमा बेचेको थियो पहिला त्यसैमा मात्रै हुन्छ।
जतिमा बेच्यो त्यतिमै बिक्छ, 20% काट्छ पनि एक्स्ट्रा जति बढे नि।
अनि त्यही हो। मेरो पहिला काटेको थियो कि एचआइडिसिएलको
त्यसो त घाटै हो, यो नबुझेर के।
500 किता लगिदिएको थियो फाइनमा।
यो पिआरओएफएल कतिसम्म जाला?
मैले त्यही माथि नि मैले त्यही माथि दिपिन दाईको हाउसमा गएर अघि दिउँसो मैले दाईलाई सोधेको थिएँ, दाई करेक्सन नआउने हो, यसरी नै बजार माथि जाने हो भन्दाखेरि दाईले आफै के भन्नुभएको छ भने करेक्सन छिट्टै नै आउँछ भन्नुभएको थियो।
हजार रुपियाँ।
कति सुन्नु भएको छ कि छैन यो कुरा?
अँ, हो, अँ, मैले सुनेको थिएँ हो।
अनि के बजारमा करेक्सन आउँदाखेरि के फाइनेन्सलाई चाहिँ करेक्सनै आउँदैन र?
मैले नि सुनेको।
जहिले एभर ग्रिन हो यो फाइनेन्स।
आज नि आयो नि कतिवटामा त, आज नि करेक्सन आएको त हाम्रो कति सबै बढाएर 14।
हो। अनि दाइले सुन्नु न, दाइले तपाईँले कत्तिकै हेर्नु भएको छ, टिएमएस खोलेर कत्तिकै हेर्नु भएको छ?
सरहरू, यो करेक्सन आयो भने कति तलसम्म जाला?
मेरो चाहिँ समृद्धि फाइनेन्स थियो होइन, दाइले कम प्रयास गरे हो त्यो के अरे 615 माथि सस्टेन गर्नलाई त्यो टेको कम दिएको थियो। लास्टमा बजारको सेलिङ प्रेसर आएर कि दाइले मात्रै रोकेर के सेक्टरै रोकिन सक्छ त?
एउटा एनएफएस चलाउनु होला, अर्को एउटा अर्को स्क्रिप्ट चलाउनु होला, पुरै सेक्टरै हेर्न सक्नुहुन्छ दाइले। सुरुमा के भन्नुभएको थियो?
आ-
दाई मलाई पिआरएफएल हेरिदिनु न दाई मलाई यो।
615 कि 700?
ए सरी, 715। मेरो जे होस् कुरा बुझ्नुभयो नि। अनि कतिले सोधेको थियो नि, दाई मेरो पिआरएफएल हेरिदिनु न, दाई मेरो समृद्धि हेरिदिनु न भन्दाखेरि कसैले म त्यो स्क्रिप्टमै छैन, म किन हेर्ने भनेर दाइले आफै भन्नुहुन्थ्यो नि त।
हजुर हजुर हजुर।
भोलि सिएफसिएलमा नहुनु, एक्जिट हुनु होला। जेएफएल कम बेच्नु भएको छ तपाईँले, दाइले देखाएको छ।
आजै दसवटा करेक्सन छ नि, छवटा मात्र बढायो नि फाइनेन्समा।
मैले फेरि हो दाइ, फाइनेन्स एकदम राम्रो बढाएको छ। फाइनेन्स अझै राम्रो हुन्छ होइन, फाइनेन्स धेरै माथि जान्छ।
फाइनेन्सको सबभन्दा ठुलो क्याप एनएफएसै भएछ क्या।
दसवटा दसवटा घटेछ, छवटा मात्र
हो।
त्यो त्यो बिचमा एक फेर एनएफएसमा त्यो सर्किट लगाउँदा त 2%बाट सिधै 4% त्यो फाइनेन्स
बढायो के। उम्।
बढ्दा पनि त 1%ले बढाए छ।
इन्डेक्सै।
छवटा फाइनेन्स बढ्दा नि 1%ले बढाएको छ, किन डराउनुहुन्छ के?
हो,
डराएको किन?
एनएफएसमा दुई
फाइनेन्स एकदम धेरै माथि जान्छ।
आइतबार आउनु दिनु न आइतबार।
एनएफएसमा दस पर्सेन्टको सर्किट भनेको फाइनेन्समा 2% पुरै इन्डेक्समै।
आयुष दाई, हेलो हेलो आयुष दाई।
हजुर हजुर, भन्नु न।
ताण्डव हुनेवाला छ आइतबार, ताण्डव।
मैले त केही कुरा बुझाउन सकिनँ, मैले कुरो नबुझाएँ कि मैले बुझाउन नसकेँ, तपाईँ बोलिदिनु यार म प्लिज।
यस्तो के अहिले के भने भने पहिलाको जस्तो बुल होइन यो, अहिलेको बुल अर्कै हो।
र।
पहिलाको बुल 3200 हो भने अहिलेको बुल 10,000 हो भनेर अनि अलि कन्फ्युजन भइराख।
होइन, बुल जान सक्छ है।
लोभले लाभ लाभले बिलाप भन्छ।
संसारभरिकै बजार बढेको छ।
बुल जान सक्छ होइन आयुष दाइ, बुल जान्छ के।
होइन, पहिला सुनौ। जान्छ, ठिक छ, जान सक्छ, जान्छ, कति टाइम लाग्छ भन्ने कुरो मात्र हो। अर्को कुरो संसारकै मार्केट माथि नै छ, अल टाइम हाईमै छ है।
हो।
चाहे इन्डिया होस्, चाहे श्रीलङ्का होस्, चाहे पाकिस्तान होस्, चाहे बङ्गलादेश होस्। अनि रेकर्ड लो इन्ट्रेस्ट रेट छ जुन कोरोनामा भन्दा बढी पैसा फाल्छ, त्यो रियालिटी हो क्या। कम्पनीको पर्फर्मेन्स के छ, राम्रो छैन है, त्यो चाहिँ सबैलाई मान्दा हुन्छ। तर कति जान्छ भन्ने कुरो त्यो डिफ्रेन्ट चिज हो।
पैसाको त आयुष दाइ बबल क्रिएट भएको छ क्या, पैसाको जुन नोट भन्ने कुरो हुन्छ नि, बबल क्रिएट भएको छ पैसा।
अँ,
यो
हो।
गुरु दाई,
सरकार आउँछ पैसा छाप्छ, अर्को सरकार आउँछ पैसा छाप्छ।
बु- बुल
गुरु दाई होइन।
त्यो जब ब्लास्ट
अब तर
जान्छ कन्फर्म हो।
हुन्छ नि, त्यो जब ब्लास्ट हुन्छ नि,
तर स्ट्रेन्थ देखाउनु पर्यो क्या।
बु-
त्यो टु
स्ट्रेन्थ देखाउनको लागि
होइन, बुल
थाउजन्ड एटको
अठाइस सय अस्सी
चाहिँ जान्छ
क्राइसिस भन्दा ठुलो
कट्नु पर्यो।
कन्फर्म हो।
क्राइसिस आउँछ के।
बुल जान्छ स्योर।
2880 कटेपछि जोइन गर्ने हो हेर्नुहोस्।
पैसा कमाइन्छ कमाइन्न त्यो चाहिँ कन्फर्म छैन है।
टार्गेट
पैसा
गुरु दाई है।
3200 3500 राखेर।
कमाइन्छ कमाइन्न त्यो चाहिँ कन्फर्म छैन।
त्यो त तपाईँमा भर पर्ने कुरो हो।
गुरु दाई है। गुरु दाई सुन्नु न होइन, म यो यो बजारको एकदम नयाँ मान्छे होइन, म त एकदम केही नजान्ने जस्तो मान्छे लागेको थियो कि मलाई त यहाँ आएपछि त होइन, म भन्दा नि हुन्छ नि कस्तो कस्तो टाइपको मान्छेहरू बुल देखेको मान्छेहरू नि के भन्नुहुन्छ हुन्छ, मै कुरो बुझ्दिनँ क्या।
हो, त्यही हो।
दाईहरू यसो मिलाएर कुरा बुझाइदिनु कि मलाई बुझाइदिनु कि मैले त केही कुरो बुझिनँ।
ए हामीले विज्ञ सोचेको मान्छेहरू हामीले सोचेको जस्तो विज्ञ नहुन नि सक्छन् क्या।
हो, यो कुरो चाहिँ हो दाई।
हाम्रो लक्ष्मी दाई जस्तोको कुरो सुन्ने हो,
अब लामै बुल गयो भने छ हजारसम्म जान्छ हेर्नुहोस्, होइन।
अघि एउटा दिदीले के भन्नुभयो
एक्सपिरियन्स भएको मान्छेको कुरो
तर
भने रोहन दाईसँग भन्दाखेरि होइन,
सुन्ने क्या। मार्केटमा 10 वर्ष 15 वर्ष जो छन् नि उहाँको कुरो सुन्ने।
अघि एउटा अघि एउटा दिदीले के भन्नुभयो भने होइन,
अमूल्य सरको सुनौ न ल। अब अमूल्य सर आउनु भएको चाहिँ अमूल्य सरको सुनौ ल।
अघि एउटा दिदीले के भन्नुभयो भन्दाखेरि रोहन दाईसँग भन्दाखेरि करेक्सन आउँदाखेरि नि 30-40 रुपियाँको फरक पर्दाखेरि के फरक पर्छ र भन्नुभयो कि 30 रुपियाँ तल झर्दाखेरि पनि 60 रुपियाँ फरक पर्छ जस्तो मलाई लाग्छ है। 60 रुपियाँ फरक पर्दाखेरि नि हजारौँ किता हुनेलाई धेरै पैसा फरक पर्छ कि पर्दैन आयुष दाई भनिदिनु त।
होइन, करेक्सन आयो भने जस्तो 800 पोइन्टको आयो अहिले र्याली सपोज है, 2000देखि
पर्छ।
हो।
2800 भने 800को आधा भनेको फिफ्टी फिफ्टीभन्दा फोर्टी थर्टी पर्सेन्ट भयो भने 2500 त आयो नि त।
अनि त्यो दिदीले चाहिँ के भन्नुभयो भने म यो मार्केटमा 18 वर्षदेखिबाट छु भन्नुभयो कि।
करेक्सन।
अनि त्यहाँबाट 18 वर्ष मान्छे हुने मान्छेलाई ट्रेड गर्ने मान्छेले 60 रुपियाँको एक किता बराबर 60 रुपियाँ तल माथि हेर्छ कि हेर्दैन?
हेरिहाल्छ नि, किन नहेर्नु।
अनि त्यो दिदीको कुरा सुन्दा नि अचम्म लाग्यो कि।
होइन, हाम्रो नेप्से सुरु भएको कति वर्ष भयो र? 18 भन्दा बढी भयो र?
बढी भइसक्यो, 30, 1994, 1993
कसको, मेरो?
ए ए।
around भनेपछि धेरै भयो त।
अनि सुन्नु
मेरो चाहिँ धेर
पच्चिस
न
भएको मेरो।
तिस 50 साल।
सरहरू, यो बुलमा चाहिँ कमाउने भनेको दिपेन्द्र
वर्ष भइसक्यो।
तिस भयो, एकतिस वर्ष भयो।
सरले हो। हामी भनेको हामीले कमाए पनि थरथरी कमाउँछौँ, गुमाए पनि थरथरी कमाउँछौँ।
अँ,
कमाउने भनेको दिपेन्द्र सरले हो।
हो, कमाउनु चाहिँ दिपिन दाइ बल्ल तपाईँले बुझ्नुभयो है। अब एनएफएस हेर्नु न दाइ, आजको लाइनमा किन्ने मान्छेले।
अँ।
उहाँले कमाउने मात्र होइन, कति पाल्नुहुन्छ, ब्रोकर पाल्नुहुन्छ, कमिसन पाल्नुहुन्छ, ट्याक्स क्यापिटल गेन्स तिर्नुहुन्छ,
वृद्ध आश्रममा नि वृद्ध आश्रममा नि गर्नुहुन्छ उहाँले।
अनि प्रफिट पनि निकाल्नुहुन्छ।
हामी जस्तो सानालाई नि पाल्नुहुन्छ।
धेरै नै कुरा त्यहाँ सबै उठाउनुपर्छ, महिनाको ब्याज पनि उठाउनुहुन्छ त्यसमै, बुझ्नु भएन? ब्याज स्याज प्याज सबै कटाएर, कमिसन ट्याक्स सबै कटाएर उहाँलाई पनि अझ डबल
अँ, अँ।
भनौँ न दाइको एक्सपेन्सेस सब घटायो।
बाँकी रहन्छ। अब भन्नु सोच्नुहोस् कति उहाँको प्रफिट लक्ष्य छ, उहाँले कति रिस्क लिनु भएको छ त्यो उडाउनुलाई।
होइन, अपरेटरहरूको नि प्रफिट भनेको 40-50% भनेको बहुत राम्रो हो क्या। हामीले सोचेको धेरै ठुलो पैसामा त्यति पैसा भनेको ठुलो हो क्या।
एभ्री डे म्याचिङ गराएर नै उहाँको कमिसन तिर्नुपर्छ हेर्नुहोस्।
उहाँको एभ्री डे कमिसन म्याच गराएर कमिसन तिर्नुपर्छ म्याच गराएर।
हो, चालिस पचास पर्सेन्ट सिएजिआर भनेको धेरै ठुलो हो। उहाँहरूले त्यो 200-300% भने गाह्रै छ कमाउनलाई अपरेटरलाई चाहिँ।
उहाँको धेरै खर्च हुन्छ क्या।
दिपेन्द्र सरले एक फेर दिपेन्द्र सरले त्यो एक फेर 800मा एनएफएस फाल्दा के होइन, त्यो 1 लाख किता फाल्नु भएको थियो यार।
तपाईँको जस्तो यो।
त्यसपछि पनि फेरि सर्किट लगाएर यहाँ पुग्यो।
गुरु दाइ है, मैले तपाईँलाई एउटा क्वेसन गर्छु होइन, उहाँहरूलाई बुझाइदिनु होइन। दाइ, यदि दाइले आजको दिनमा त्यो एनएफएस सब सल्टाउन सके भए यो एनएफएस यसरी उड्थ्यो कि उड्दैन दाइ?
उड्दैन नि, किन उड्छ र?
उहाँले सल्टाउनै सक्नुहुन्न नि, सबै घटाएरै सल्टाउनु
उठ्दैन।
हो।
पर्छ नि।
अर्को बुलसम्मै
होइन होइन,
उहाँले
सक्नुहुन्न अरे क्या, पहिलाकै
यदि होइन।
फाइदा लिने मार्जिन चाहिँ कति पर्सेन्ट हुन्छ भन्ने हो क्या।
बुलको बाँकी छ भन्नुहुन्छ।
सबै सल्टाउन कहाँ सक्नुहुन्छ?
कहाँ सक्नु, आधा आधा मात्र सकाए पुग्यो क्या दाइको टार्गेट, आधाबाटै सबै पैसा उठेन।
होइन होइन, मेरो क्वेसनै बुझ्नु भएन कि सक्नुहुन्न भन्ने कुरो मैले बुझेँ कि।
हो, यो रेटमा 25% सल्टायो भने नि बहुत राम्रो हो।
होइन होइन, मैले बुझेँ कि सल्टाउन सक्नुहुन्न भन्ने कुरा मैले बुझेँ कि यदि दाइले सक्नु भएको भए के गर्नुहुन्थ्यो भनेर तपाईँलाई क्वेसन गरेँ कि मैले, यदि सक्नु भएको भए।
अर्को त्यस्तै
भएको भए त अझै राम्रो नि।
त्यो त क्लियरै क्वेसन क्लियरै छ त।
स्क्रिप्ट खोज्छ नि फेरि।
सल्टाउन सक्नु भएन, 2200मा आउँदा त्यत्रो प्रफिट आउँदा कसले सल्टाउन्न र? सल्टाउन सक्नु पर्यो नि किता।
उहाँहरूले सल्टाउन थाल्नुभयो भने सप्लाई आइहाल्छ। सप्लाई भएपछि मार्केट घटिहाल्छ।
हो, मैले नि त्यही भने क्या, सल्टाउन सक्नु भएको भए, सल्टाउन सक्नु भएको भए त अब त्यहाँ त्यो ठाउँमा गएर लगानी गर्ने त फसेँ नि भन्न खोजेँ कि मैले।
त्यो त सिधा कुरो त्यही हो नि।
तर एउटा कुरा भने चाहिँ माइनस दस पर्सेन्ट चाहिँ गएकै छ।
फस्छ नि आधा पैसा त दाइको यत्तिकै फस्छ त, यत्तिकै त्यसमा।
हो हो हो।
त्यसबाट रिटर्न वर्ष वार्षिक आउँदैन होइन, एउटा कुरो होइन, ब्याङ्कमै राख्यो भने चार पर्सेन्ट 5% आउला।
तल बस्ने मान्छेले त्यो कुरा बुझेको छैन भन्न खोजेको कि मैले।
त्यसबाट एक रुपियाँ पनि इपिएस आउँदैन भने त्यसले एक रुपियाँ पनि डिभिडेन्ड दिने औकात त छैन। भनेपछि दाइको त पैसा फस्छ नि त, यदि चलाउन सक्नु भएन दिनदिनै उहाँले म्याचिङ गराएर त्यो कमिसनै तिरेर भए पनि कमसेकम त्यसलाई बढाउनु त पऱ्यो क्यापिटल गेन्स। त्यो पैसा त उठाउनु पऱ्यो नि त दाइले, ब्याज ब्याङ्कको ब्याज भयो भने त उठाउनु पऱ्यो त्यसबाट। त्यही पनि बाध्य छ क्या दाइले। त्यस कारण
तर अघि एकजना सरले के भन्नुभएको थियो भने दिपेन्द्र सरको चाहिँ 600को वाक छ त्यो एनएफएस। अहिले त उहाँले 1800 1900मा बेचे नि सल्टाउन त सक्नु नि हो नि, होइन र?
सक्दैन, कहाँ सक्नु, किन्न जाने मान्छे हुनु पऱ्यो नि फेरि।
ए दाइ यार, तपाईँले 1800मा सबै कसले किनिदिन्छ भने किन्न सके भए दाइले किन माथि लानु पर्यो त्यो?
दाइले अहिले नै कन्ट्र्याक्ट गरेर दिनुहुन्छ तपाईँलाई, 1800मा लिनुहुन्छ भने कोही आउनुहुन्छ भने दाइले एकै लाख भयो के दस आफ्नै पुरै जिम्मा गरिदिनुहुन्छ ल।
तर अस्ति सत्र सत्र सय हुँदाखेरि त अस्ति सेलिङै आएन त। दिपेन्द्र आफैले बेच्नु
ल त्यो म ग्यारेन्टी
अठार सय
भएको छ सेलिङ नआएर।
दिइदिन्छु।
होइन, 800 800 हजारमा लिए पनि मजाले दिनुहुन्छ ल।
दाइले आज
ओहो, सबैजनाले ग्यारेन्टी लिइराख्नु भएको छ
एक्ज्याक्टली दिनुहुन्छ, अहिले दिनुहुन्छ ल।
अस्ति 1700को रेटमा आउँदाखेरि सेलिङ नआएर दाइ आफैले बेच्नु भयो भने 1,21,000 किता।
दिपेन्द्र सरले यतिमा दिनुहुन्छ भनेर। सरहरू त पुरा दिपेन्द्र सरको
दाइले दाइले आजै
अनि यो सेलिङ आएन
के
दाइले।
भनेर आफैले म्याच गराएर बेच्न पर्ने कारण के?
सबै कुरा इन्फर्मेसन थाहा गराउँदै हुनुहुन्छ त।
हामीले दिपेन्द्र सरको मात्र भने होइन, अपरेटरको चाहिँ यस्तो यस्तो हुन्छ भनेको हो। दिपेन्द्र सरको त नाम आएको हो। अपरेटरले चाहिँ
होइन, अपरेटर
त्यसरी
यसरी सल्टाउन चाहिँ गाह्रै
डुबेको
नगर्नुहोस् न।
हुन्छ
एकै दिनमा त
के अपरेटर
भने हो क्या।
सक्नुहुन्न होला।
डुबेको उदाहरण छैनन्? अपरेटर पनि
अपरेटरहरू डुब्छ नि भनेको दिपेन्द्र
अपरेटर भनेर भन्नु कि दिपेन्द्र
रिटेलरलाई भिडाउन सकेन भने त
सरले भन्नु भएन त।
सरको नाम नलिनुहोस्।
अपरेटर पनि फस्छ त।
अरबपतिहरू यहाँ करोडपति नै हुन सक्छन् हो अपरेटरहरू।
स्क्याम नाइन्टिन नाइन्टी टू हेर्नु न, बुझिहाल्नुहुन्छ नि।
उहाँ आफैले भन्नुभएको त।
कति कस्ता कस्ता मारवाडी डुबेका नि उदाहरण छन् कि रिटेलरलाई भिराउन सक्नु पर्यो।
छन् नि।
यसो भिडान पनि त आफैले लाँदै माथि लाँदै गर्ने त हो नि।
एक दिनमै त सल्टाउन त सक्नुहुन्न होला, तर एक दिन दुई दिन तिन दिन गरेर हप्ता दिन।
त्यो राखेर चाहिँ फाइदा हुँदैन कि दाइ, चलाउनु पर्छ क्या।
अँ, अँ।
राखेर फाइदा त एक रुपियाँ के एक रुपियाँ पनि दिँदैन वर्षमा तपाईँलाई, लेखेर राख्नु हुन्थ्यो रिटर्न लिएर त एक रुपियाँ दियो भने ल।
उहाँले आजै पोस्ट गरिसक्नुभयो त मेसेन्जर ग्रुपतिर, 10,000 पुग्छ अहिले सर्ट टर्मलाई 5,000 हो, किन्नुहोस् भनेर सबैको मेसेजमा आइसक्यो।
हो त नि, जोसी पनि हजार पुगेकै हो।
खै कहाँनिर छ त्यस्तो म्यासेज?
मलाई एउटा कुरा थाहा छैन।
मैले त भेटिनँ सर। कुन ग्रुपमा छ देखाउनु त?
उहाँको मेसेज उहाँलाई फलो गरेर उहाँलाई
कुन ग्रुपमा छ देखाउनु त सर?
जोशी कहाँ हजार पुग्यो र?
लाइक गर्दाखेरि देखाउँछ।
खै उहाँले 5,000 भनेको त मैले नै सुनेको थियो, 4500 5,000 पुग्छ, 10,000 चाहिँ सुने छैन।
होइन होइन, ग्रुपमा म्यासेज भन्ने कुरा आयो। खै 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 इसान सर?
होइन भन्नुभएको छ।
एक दुईजनाले यहाँ धेरै नै फ्याँक्नु भयो होइन, धेरै नै फ्याँक्नु भयो।
मुर्गा मुर्गा खुल्छ।
दस हजार पुग्दैन साथीहरू, 10,000 पुग्दैन।
त्यो फ्याँकेको कुरा यहाँ देखाउनु त ल, यहाँ ग्रुपमा देखाउनु त कहाँनिर कहाँनिर भन्नु।
सर्ट टर्ममा पाँच हजार लङ टर्ममा दस हजार भने।
अनि तपाईँहरू हो त्यो कुरा भयो होला, तर म्यासेजै आयो भनेर कति फ्याँक्नु भएको त?
यो एनएफएसमा लगानी गर्ने।
खोइ हेरौँ त्यो फ्याँकेको कहाँनिर छ।
होइन, गोफेलमा चाहिँ
के को के को?
म दाइहरू तपाईँलाई के भन्नु होइन।
1504 1505 भनेर चाहिँ मेसेजै आएको थियो यार गोफेलमा। तर 900 कतिभन्दा माथि नै गएन।
मैले चाहिँ होइन दाइ, मैले एनएफएस किनेँ होइन, मैले एनएफएस किनेँ होइन, तपाईँहरूले नि किन्नु
होइन, जे जे यहाँ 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 मैले नै
काम छैन मलाई।
भयो होइन।
एनएफएस किने हो सर, सबै मैले नै एनएफएस, मेरो लगभग 100% नै एनएफएस छ।
अनि
अनि कति फ्याँकेको कति फ्याँकेको पर्सनल्ली म्यासेज गरे भनेर दिइरहन् साथीहरू।
ओहो।
हावा कुरा गरेर हुन्छ? कहाँ छ खोइ म्यासेजहरू?
मैले पनि एनएफएस किनेको होइन है 1290मा।
यहाँ सबले ईशान भाइ,
म्यासेजको भरोसा हुँदैन, बोलीको भरोसा हुन्छ हजुर। लाइभ बोलीले बोल्नुपर्छ।
मैले 1200मा
पर्सनल्ली होइन,
सबले
एनएफएस किनेर
पेजबाट आउँछ।
हो, त्यसो भन्नु नि त।
गुरु दाई छैन।
बोलीको बोली बोलीको प्रभाव हुन्छ भन्नुहोस्। उहाँले कहिलेकाहीँ आएर भन्नुभएको छ, तर मेरो भर नपर्नु, आफै रिस्क लिनु भनेर पनि भन्नुभएको छ नि। त्यो त आफ्नो
यस्तो हो त्यहाँ।
हो हो हो।
सबले एनएफएस हेरिरहेछ।
डिपेन्ड हुन्छ नि। अनि अनि यहाँ के
हो।
एनएफएस धेरै भएर अरू सस्तो लाखा मान्छेलाई उहाँले पैसा जति सबै अरू स्टकबाट कमाउनु भएको, तपाईँहरू एनएफएस हेर्दै बस्नु भएको होइन।
फ्याँकेर त यहाँनिर पर्सनल्ली पर्सनल पर्सनल्ली म्यासेज गरे भनेर भन्छन् यार साथीहरू, लाज
बाँड्दै हुनुहुन्छ।
त्यो पर्सनल्ली होइन, पेजबाट चाहिँ त्यो अटो मेसेज छ क्या, 5,000 सर्ट टर्म 5,000 लङ टर्म 10।
नलाग्ने। खै खै हेरौँ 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 त्यो मेसेज हेरौँ खै।
त्यो पेजबाट आउँछ क्या, दिपेन्द्र सरको।
गुरु दाई, म एनएफएसमा छिरेको कारण चाहिँ होइन, 1290मा छिरेर म 1500मा एक्जिट हुन्छ भनेर छिरेको हो कि म 5000मा बेच्छु भनेर छिरेको चाहिँ होइन। किनकि
मेरो मेरो पहिला
अनि त्यो
5000मा
व्याक सुन्नु,
1200 हुँदाखेरि पन्ध्र सय
बेच्छु भन्दाखेरि म पनि
मेरो मेरो मेरो
पुग्छ भन्ने आश चाहिँ
फस्न सक्छु कि भनेको थिएँ
मेरो सुन्नु सुन्नु सुन्नु, मेरो व्याक 828 थियो, पछि हजार समथिङ पुग्यो, फेरि 1500मा थपेँ, थपे
कहाँबाट आयो?
म त 1500मा एक्जिट हुन्छु भनेर किनेको हो कि दाइ।
थपै छु मैले। अहिले रिसेन्टली चाहिँ थपे नि एक दुई दिनमा।
मेरो 575 थियो।
थियोको कुरा नगर्नु न, छ भन्नु नि छ।
यो अपरेटरको टेक्निक भने सरहरू एनएफएस हेर्नुहुन्छ नि, एनएफएस को आधा
त्यो सरको सरको
छ छ आधी बेचे।
मूल्यमा अरू किन्नुहुन्छ क्या तपाईँहरूले। उहाँलाई चाहिँ एनएफएसमा घाटा लाग्छ भन्ने सोच्नु भयो, उहाँले अरू स्टकबाट कमाइसक्नुहुन्छ। मान्छे हाम फालेर जान्छन् अरू स्टकमा, अरू छ त फाइनेन्सहरू, उहाँले त्यतातिरबाट प्रफिट बुक गर्नुहुन्छ।
ए पैसा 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 पैसा।
उहाँ साथीले उहाँ साथीले म्यासेज गर्नु भन्नुभयो, सुन्नुभयो?
अनि ए साथीहरू, हाइपोथेसिसमा पुरा आकाशमा उड्ने जस्तो कुरा नगर्नु न, प्र्याक्टिकल भएर कुरा गर्नुहोस्।
सुन्नु सुन्नु सर, सुन्नु, हेलो।
पैसा हो, कसैले पनि घाटामा कारोबार गर्दैन।
तपाईँहरूले सुन्नु न, होइन,
प्र्याक्टिकल चाहिँ यही हो है। अब म गलत नै हुन सक्छु, अपरेटरको नेचर चाहिँ यस्तै नै हुन्छ।
सुन्नु न, सुन्नु।
हामीले एनएफएस हेरिन्छ, मेन म्यासिभ प्रफिट बुक चाहिँ अरू कम्पनीबाट आउँछ क्या।
अघि यो सुन्नु सुन्नु, होइन, उहाँले भन्नुभयो कि अघि सर कहाँ आयो म्यासेज भन्नुभयो नि।
हो गुरुदाई, होइन मलाई यो तपाईँहरूको कुरा मलाई सुरुमा होइन नराम्रो लाग्थ्यो होइन, आजभोलि मलाई तपाईँहरूको कुरा एकदम राइट लाग्छ क्या। प्लेयर हो यार, उसले आफ्नो गेम खेलाएर उसले आफूलाई बेनिफिट नहुने भए त त्यसले गेम हामीलाई खेलाउँछ त भने।
अनि अटोमेटिक सस्तो लाग्छ नि हामीलाई।
सही भन्नु हो नि।
अँ,
एनएफएस 2000 पुगेपछि अरू पनि त हजार त पुग्छ भन्ने भइहाल्छ क्या।
होइन होइन, गेम गेम
हो।
त्यही त।
यहाँ
मान्छेहरू धेरै ग्रिडी हुन्छ क्या।
क्यासिनोमा जानुहुन्छ भने पनि सुरुमा दिन्छ क्या तपाईँलाई। तपाईँले तिन चार हात के चार पाँच हातै जित्नुहुन्छ क्या। क्यासिनो जानु एकचोटि, अनि त्यसपछि पुरै हारे हारे हुन्छ नि मान्छे।
हो, अब तपाईँले के गर्नु पर्यो भने तपाईँले के गर्नु पर्यो भने चार हात दिन्छ मलाई भनेर कन्फिडेन्स छ भने चार हातसम्म खेल्न पर्यो, पाँचौँ हातमा आउट हुनु पर्यो।
लगालग।
खेला खेले गर्न थाल्नु त गयो त।
हो दाइ।
तर साइकोलोजी सकिन्न क्या हामीहरू, कुनै न कुनै रेन्जमा फसिहालिन्छ नि।
बजारमा ए बजारमा यस्तो क्या।
यस्तो हो ल, अब म भनिदिन्छु है यो यसलाई चाहिँ।
बिजनेस गर्ने मान्छेहरूकोसँग खेलेर हुन्छ हामीहरू भनेको यार। उसले
अब यो यो यहाँ सुनौँ है
मैले
त्यत्तिकै दिएको छ त हामीलाई
अब यो।
बुझे अनुसार कस्तो हुन्छ भन्दा
चार पाँच हात।
यहाँ सुन्नु सुन्नु सर, हेलो।
तपाईँ निस्किनुहुन्छ होला, सयजनामा अरू मान्छे त
जस्तै।
यहाँ सुन्नु न, यहाँ सुन्नु।
खेलिहाल्छन् नि, एक दुईजना पो त दुई चार हात खेलेर निस्किन्छन्, सबै कहाँ निस्किन्छन् अनि।
अघि उहाँ सरले भन्नुभयो नि म्यासेज भनेर, अघि उहाँ सरले भन्नुभयो नि म्यासेज भनेर, ल मेरो स्क्रिनमा हेर्नु, मैले प्रोफाइल हालिदिएको छु माथि। ल ल हेर्नुहोस्, 10,000 पुग्छ भनेर।
यस्तो छ क्या, त्यो मेसेज चाहिँ के छ भने मेसेज चाहिँ आउँछ त्यो सरको त्यो के अरे फ्यान त्यो त्यो पेज धेरै छ नि, त्यो फेसबुक पेजबाट आउँछ।
को हो दाइ तपाईँ?
त्यसमा तल के पनि लेखाएको छ भने बाइसेल नगर्नु होला भनेर नि लेख्नु भएको छ। आउन छँदै चाहिँ छ 5,000 short term, long term 10,000 भनेको छ।
हेर्नु न, प्रोफाइलमा हालिदिएको छु मैले, प्रोफाइलमै हालिदिएको छ, ल हेर्नुहोस् ल।
अनि त्यसमा के भनेको छ भने
कहाँनिर खोइ खोइ
तर
अब एनएफएस 10,000 पुग्यो भने अरू अरूमा फेरि हाम फालेर गइहाल्छ नि, 3,000मा त किनिहाल्छ नि अरू स्टक अनि।
हजुर कहाँ हुनु? बिआई हो दाइ तपाईँ?
तर त्यो
ल
अहिले छ सय छ,
हेरेर
हेर्नुहोस् ल,
किन्दा किन्दा 3000को सपना।
बाइसेल चाहिँ बाइसेल बाइसेल चाहिँ नगर्नु भनेको छ, त्यही हो।
ल हेर्नुहोस्, मैले एनएफएस किनेको सर्ट टाइम 5,000 दस।
हो।
ल, यो कुराहरू छोडौँ। अब अघि एकजना एकजना सरले चाहिँ के भन्दै हुनुहुन्थ्यो, अघि एकजना सरले चाहिँ के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि यो नेप्से जुवा घर हो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो।
त्यो त आफूले सरी सरी आफूले रिस्क लिएर अगाडि बढ्ने हो सरी।
मलाई चाहिँ लाग्छ यो जुवा भनेको हाम्रो लाइफ पनि जुवा नै हो। यो जुवाको बारेमा चाहिँ मैले एउटा यो धेरैजनाले चाहिँ भनेको छ, यो हाम्रो लाइफ चाहिँ जुवा हो, रिस्क बिना चाहिँ केही पनि हुँदैन भन्ने कुरा चाहिँ गर्नुभएको छ। अनि यो नेप्सेलाई चाहिँ मैले जुवा भन्दा पनि लङ्गुर बुर्जाको रूपमा लिन्छु है। यसबाट चाहिँ एकको दुई, दुईको चार, चारको छ बनाउन चाहिँ सकिन्छ। यो जुवा मात्रै होइन, यो चाहिँ एकदम कम्पाउन्डिङ गर्न सकिने ठाउँ चाहिँ हो। तपाईँले चाहिँ डबल ट्रिपल चार गुणा पाँच गुणा र छ गुणासम्म चाहिँ बनाउन सक्नुहुन्छ है।
हो, रोहन दाईको कुरा होइन।
जुवा घर भन्दाखेरि त्यही अब हाउलाई पेल्न मजा आएको थियो, अब हाउ नै छैन यहाँ।
अनि रोहन दाई, म एउटा गुरु दाई, म एउटा कुरा भन्छु, रोहन दाईको कुरालाई मैले माने होइन, हुन्छ होइन, तर कहिले काहीँ चाहिँ लङ्गुर गुजामा पनि दाउै नलागिकन जाने पनि हुन्छ नि त दाई, कि कसो?
ओ डाउ हो हुन्छ, डाउ नलागिकन जाने पनि हुनसक्छ, तर तिमीले चाहिँ लङ्गुर ऊर्जा खेल्न जान्यौ, यहाँ सुन है, लङ्गुर ऊर्जा चाहिँ खेल्न जान्यौ भने चाहिँ तिमी कहिले नै हार्दैनौ।
हो, हुन्छ हुन्छ, त्यस्तो त केयरफुल हुनु पर्यो नि।
फेरि पैसा चाहिँ टन्नै हुनु पऱ्यो है, अनलिमिटेड पैसा चाहिँ हुनु पऱ्यो। तिम्रो एकचोटि आउँदैन, दुईचोटि आउँदैन, तिनचोटि आउँदैन, चारचोटि आउँदैन, दसचोटि आउँदैन,
लङ्गर बुर्जाको
हाम्रो प्रोले त लङ्गल पूर्जा पनि जहिले छक्का दाउ थाप्छ अरे।
15चोटि आउँदैन।
लङ्गर पूर्जामा जित्ने भनेकै डबल बेट गर्नेले चाहिँ अलिकति जित्न सक्छ है।
जहिले छक्का दाउ, जहिले छक्का दाउ।
परेन भने डबल बेट गर्नै पर्छ, एक न एकचोटि चाहिँ पर्छ कि भन्ने हुन्छ। त्यो पनि स्पेकुलेसनै हो।
हो, एकचोटि परेपछि फेरि पुगिहाल्यो, एकचोटि परेपछि पुग्यो, त्यो हो कि सेयर मार्केट पनि त्यही हो।
ए प्रो, ए प्रो,
हजुर। हजुर हजुर।
आज मैले एउटा गजबको साथी भेटाएँ। सुन्ने हो कुरा।
सुनौँ दाइ सुनौँ।
यहाँ एउटा कुरा लेखाएको रहेछ क्या, 100% कहिले लुज हुँदैन भनेर।
त्यो किन्नु त किने रहेछ।
तपाईँको सपोज 50% गयो होइन पोर्टफोलियो भने तपाईँले अब 100% कमाउनुपर्छ त्यो 50%लाई रिगेन गर्न, आफ्नो 100सम्म पुग्नको लागि क्या। आफ्नो 100 मात्र आउनलाई पनि 100% गेन गर्नुपर्छ।
अनि छोड्नु।